हेलो एभ्रिवान, सबैजनालाई भेरी भेरी गुड मर्निङ। अनि धेरै लामो समय बाद म चाहिँ आएको, तर तपाईँहरूले चाहिँ भिडियो चाहिँ कन्टिन्यू देखिरहेको छ होइन। अनि मैले यो भिडियो सोमबार सुट गरिरहेको छु, अनि कहिलेतिर हाल्छु हो, सोमबारै हाल्छु भनेर आजको आज नै म यो हाल्नु सक्दिनँ होला, किनभने अगाडिको भिडियोहरू पनि छ, त्यो फेरि हालेन भने अलिकति कना हुन्छ, बुझ्दैन कतिवटा कुराहरू हो। आजदेखिको बहिनीको स्कुल सुरु भयो, सो मैले आजदेखिको फेरि थालेँ भिडियो बनाउनु हो साथीहरू। अगाडिको भिडियोले टन्नै पुग्यो मलाई हो। अनि कतिजना नयाँ नौलो हुनुहुन्छ भने सबैजनालाई एकदमै welcome भन्न चाहेँ है साथीहरू। अनि के भन्छु भनेदेखिलाई कतिजनाले कतिवटा के इम्पोर्टेन्ट छ कि भनेको हेर्छ भनेदेखिलाई चाहिँ त्यस्तो खासै केही हुँदैन। म यो बाटो बिचमा चाहिँ हावा हावाको बगमफुसे कुरा गर्छु। अहिले यहाँनिर चाहिँ बगमफुसे भन्दा हुन्छ, बगमफुसे भिडियोहरू भन्दा हुन्छ हो, त्यस्तो खालको भइरहेछ। साला मलाई निन्द्रा नपुगेको देख्दा आफै छक्क पर्छु घरिघरि। फेरि यस्तो हो साथीहरू, म कस्तो अचम्म लाग्छ भनौँ न, अचम्मको कुरा भने चाहिँ अब बिहान जब उठ्नुपर्ने, उठ्दाखेरि चाहिँ निन्द्राले झ्याप झ्याप बनाउँछ होइन। जस्तै कहाँ अब अहिले यहाँनिर म ड्युटीमै चलिरहेको छैन, त्यति बेला कस्तो हुन्छ, थाक्नु चाहिँ पुरा थाकेको हुन्छ साथीहरू। अन्त फेरि प्रब्लम के छ भनेदेखि जाने बित्तिकै निन्द्रा लाग्दैन नि त, रुममा निन्द्रा लाग्दैन। कोही बेला फेरि म सुतेछु भने पनि मलाई कोही बेला राति बिउजियो भने फेरि पटक्कै निन्द्रा लाग्दैन। अन्त जब उठ्ने उठ्ने बेला हुन्छ, उठ्ने उठ्ने बेला होइन, उठ्ने उठ्ने बेला हुँदै जान्छ, अन्त त्यो पछाडि चाहिँ मलाई निन्द्रा लाग्दै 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 जान्छ। त्यो भएर पनि हो। आज राति पनि म त्यसरी बिउजेको थिएँ होइन, 2:30मा बिउजेको साथीहरू होइन। अनि अब राति कति 12 बजीतिर सुते हुन्छ कोही बेला, एकछिन यता उता फोनहरू चलाउँदा उता गर्दा निन्द्रा लाग्दैन होइन। 2:30मा बिउजेको निन्द्रा लाग भन्छु, लाग्दै लाग्दैन लु, पटक्कै हो त्यस्तो भएको आज रातभरि हो। रातभरि भन्दा पनि बिहानखेरि। अन्त फेरि आधी घन्टा छ, अब 3:30 भयो होइन, 3:30मा त अब के सुत्नु भन्ने भइगयो मलाई त हो। त्यति बेला फेरि निन्द्रा लाग्छ, अटेरी नि निन्द्राहरू पनि अब त्यस्तो हो। अन्त अर्को कुरा चाहिँ के हो भनेदेखिलाई साथीहरू, म चाहिँ हिजो निस्किन, अब यो मैले सोमबार बनाउँदैछु भिडियो हो, हिजो निस्किन यस्तो बेसी मलाई उयो गरेको के साथीहरू, एकदमै योपालि रिसले म चुर चुर भएको नि अब हो, जानै नदिएको भरे चाहिँ उयो पनि भएन, उसको मेन्सुरेसन पनि भएन को नि हो, के भएको छेगा जस्तै रिस पो उठ्छ म त। नत्र भने यस्तो हो नि त, मलाई योपालि जानु दिएको भए सन्डे जस्तै हिजो सन्डे बिचरा मेरो दिदी एक्लै निस्क्यो हो, धन्न उसकोपट्टिको त साथीहरू छ र चाहिँ अब उयो भन्नु हो। अन्त दिदीको साथीहरूसँग निस्क्यो, अन्त छैन अरू कोही माकुरी पनि छैन, म पनि माकुरीको त थिएन अलरेडी नै, अगाडि सल्लाह गरिकन आएको नि त म चाहिँ दिदीसँग हो, भरे त के पो हुन्छ। अन्त नगइदिनु भने, अन्त नगइदिनु भनेपछि अन्त ठिकै छ भनेर भने कि फेरि म त अब यो लास्टको अब आउँदैछ, फेरि अब यो अन्तिम मार्चको अन्तिम पनि आउँछ नि त होइन, अनि त्यसमा पनि नजानु अरे। अन्त मैले भने त्यसमा चाहिँ म जान्छु भनेर भने होइन, जान्छु भनेर भने कि अन्त नगइँदैन भनेर भन्यो। अन्त उनीहरूको पूजा छ अरे त्यही दिन त, पूजा भन्दा पनि उनीहरूको नयाँ साल के भनेर भन्दै थियो साथीहरू। त्यो अरूहरूको चाहिँ अर्को अर्कै हुन्छ, तर अब हाम्रो चाहिँ नयाँ साल हो त्यस्तो खालको कुरा गरेको थियो। नगइदियो भन्यो भने अब हामी छैन भने फेरि उनीहरूको काम सघाउने छैन भने त पात बन्नु नि, अन्त लक हुन्छ नि यिनीहरू हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ नगइदिनु अरे। अन्त ल भनेर चाहिँ अब भन्यो हो। पछाडिको चाहिँ ठिकै छ, मलाई केही छैन, अब तिनीहरूको घरमा त्यो थियो। अब आजको हिजोको दिन चाहिँ अन्त उसलाई पनि घिटघिटो चाहिँ भयो होला, बिहानखेरि भनौँ कि जस्तो पनि भयो होला, हुन्छ नि उनीहरूलाई पनि के हो जा भनेको। अब हामीले पैसा चाहिँ पाउँदैन होइन, पाउँछ साथीहरू, हामीले $20 पाउँछ, तर मलाई चाहिँ यो 20 भन्दा चाहिँ साथीहरूसँग भेजेरै उयो बस्नुहरू मनपर्छ क्या। आजभोलि चाहिँ पहिला सुरुमा आउँदाखेरि गरेँ त्यसरी 2 महिनामा 60 दिनमा चाहिँ नि साथीहरू ननिस्केको अब एक दिन पनि कस्तो हुन्छ अबि 60 दिनमा। त्यति बेला चाहिँ घरमा चाहिँ नि उयो पनि थियो, आमाहरू थियो होइन, अन्त दोकानधरि पनि अब त्यति धेरै बाहिर निस्किनु नपाउने नानीहरूसँग हो। अन्त बहिनीसँग बाहिर ऊ स्कुल पुऱ्याउनु जान्थेँ, फर्स्ट फर्स्टमा डर यस्तो होइन साथीहरू। फेरि मलाई 2 महिना त पुरा पछाडि पछाडि लाग्ने यसो, मेरो चाहिँ पछाडि पछाडि आउँथ्यो उनीहरू, तँ हिँड अगाडि भन्थ्यो होइन, त्यहाँदेखिको चाहिँ 5 मिनट पछाडि चाहिँ ऊ आउने हो, त्यस्तो खालको के महापाप जिन्दगी भएको अगाडि चाहिँ मेरो चाहिँ सबैजनाकै हुन्छ। यहाँतिर आएपछि मलाई जति सक्दो लाग्छ कि कतिजनाले त मेरो दामी छ यस्तो हाइफाई यस्तो ऊ भन्यो भने तिनीहरू कता न कता जोतिरहेछ हो, त्यस्तो खालकोहरू लाग्दिन्छ। अनि जानु दिएन। अब लास्टको पनि छैन। मेरो दिदीको भने त तपाईँहरूलाई मैले अगाडिको भिडियोमा भनेको छु हो। अब मेरो दिदीको बर्थडे अप्रिलमा, फेरि अब दिदीको पनि त मालिकहरूको कुरा सुन्नु पऱ्यो। फेरि अप्रिलमा चाहिँ के भएछ भनेदेखिलाई अब मलाई अप्रिलमा चाहिँ जा, तेरो कुन कुन दिन छ त्यही दिन जा भनेर भन्दैछ। दिदीसँग यसो सल्लाह गरेको, फेरि दिदीको चाहिँ उलट पुलट भएछ। अब अप्रिलमा चाहिँ उसको चाहिँ अलि अर्को अर्कै दिन जानुपर्ने, जस्तै म फर्स्ट र थर्ड जान्थेँ हामीहरू होइन, तर दिदीको चाहिँ अब फेरि अब अपोजिट भइदिएछ। अब सेकेन्ड लास्ट हो त्यस्तो खालको के साथीहरू अपोजिट। अन्त त्यसरी भेट्ने चान्सै भएन। दिदी र म धेरै लामो समयसम्म नभेट्ने खालको नि भइरहेछ अब यहाँसम्म आजको दिनसम्म। तर म हिजो सोचेँ पुरा होइन, दिदीलाई पनि भन्नु छ भनेको छु, मलाई थाहा छैन अब सक्सेस हुन्छ हुँदैन साथीहरू होइन। अनि के हो भनेदेखिलाई चाहिँ योपालि मलाई जानु दिएन दुइटै, अनि जानु दिएन म चाहिँ, नत्र भने चाहिँ अप्रिलको चाहिँ फर्स्ट त निस्किन्छ निस्किन्छ निस्किनै पऱ्यो, किनभने पग्ला हुन्छ यो घरभित्र बसेको बसेको भने होइन। फर्स्ट जाने भनेर चाहिँ फर्स्ट माकुरीहरू निस्किन्छ, माकुरी म निस्किन्छु होइन। अन्तखेरि चाहिँ लास्ट चाहिँ मिलाइहरू पनि भनेको हो। अब फेरि उसको त्यो पुरा सोच्नुपर्छ। कतिजनाले अब के सोच्छ कि यो भिडियोमा के भनिरहेको यो बहिनी छेका जस्तो भन्छ होला कि, साँच्ची भनेको कि साथीहरू बोल्ने साथीहरू नभएर होला कि म यहीँनिर कतिवटा कुराहरू भन्छु कि मैले आफूले आफ्नो त्यो गर्ल्सको मेन्सुरेसनको बारेमा आफ्नो कहिले आउँछ डेटहरू यस्तो उस्तो भन्दा पनि नि ज्यादा चाहिँ हिसाब किताब चाहिँ उसको जोड्नुपर्छ। मेरो त्यो के भन्छ उयो क्यालेन्डर हुन्छ नि, क्यालेन्डर चाहिँ मेरोमा छ नि त नि, त्यो उनीहरूको चाहिँ के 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 पार्सलहरू आउँदाखेरि चाहिँ न्यु इयर लागेपछि चाहिँ दिन्छ, उसमै आइरहेको हुन्छ पोस्ट बक्समै हो। अन्तखेरि चाहिँ त्यो फेक भन्छ कि म चाहिँ राख्छु नि त हो, फोनमा हेर्नुभन्दा अगाडि राखेर चाहिँ यसो गर्छु। अन्त लास्ट इयरको पनि थियो, मैले त्यो फेसबुकमा चाहिँ पोस्ट गरेको थिएँ कि पुरा गन्दा लाग्यो भनेर एकजना चाहिँ यो चाहिँ डस्टबिन हो कि क्यालेन्डर हो भनेर एकजना कुनै कसले कमेन्ट गरेको थियो, केटी जस्तो लाग्यो हो। त्यो क्यालेन्डरभित्र बहुत कुछ छुपेको छ कि मेरो चाहिँ। अहिले फेरि अर्को छ, अहिलेको त दुइटा छ, एउटा चाहिँ दामी छ हो, छोटु त्यस्तै छ सेम छोटु, तर म छोटु युज गरेको छैन, सानो चाहिँ अहिले चाहिँ ठुलो युज गरिरहेको छु कि। त्यसमा चाहिँ अब हुन्छ मेरो हिसाब किताब चाहिँ अब के पैसा रुपियाँको हिसाब किताब हुँदैन, अरू अरू कुरोको के कसो कहिले सन्डे कसको बर्थडे हो, स्पेसल मेरो यहाँ ग्रुपहरूको होइन कुन दिन के कसो छ, अन्त म्यामको के कस्तो हो, आफूले आफ्नो जाने आउने कहिले हो होइन। अनि त्यो अब त्यस्तोहरू के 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 डोल्लो पारेर के के गरेर पुरा डटी भएको छ, त्यस्तो खालको बनाएको छु मैले चाहिँ हो। तर त्यो देख्दा चाहिँ टक्कै थाहा हुन्छ हो यस्तो खालको नि साथीहरू। म त हिजोसम्म त रिसले त नि यस्तो चुर चाल पाइसकेँ के हो कि रिसाएको ल्याम्बो कि के भन्ने गाडीको चाहिँ यस्तो आवाज दिँदो रहेछ ए गयो। अन्त त्यस्तै नि साथीहरू रिसाले मरिगएको हो। अनि दिदीलाई पनि माया लाग्यो हो। अन्त अब हामी त धेरै नभेट्ने रहेछ साथीहरू के हो। अब म त झन् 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 अब दिनदिनै अब घर जाने बेला भइसकिसक्यो हो। झन् चाहिँ अब भेटिराखौँ भन्ने हुन्छ नि, अब कति अमूल्य जस्तो लाग्छ अब के, जस्तै झगडा परे पनि टोकमार गरे पनि गएर भेट्नु पाएन होइन। अन्त त्यही हो, ठिकै छ। अब एकैचोटि अब अप्रिलमा भगवान्ले जुरायो भने कोसिस चाहिँ गर्ने हो, नत्र भने चाहिँ डाइरेक्ट मेमा मात्रै रहेछ साथीहरू। अनि मेमा मात्रै रहेछ। मेरो दिदीको बर्थडे पनि पुरा खल्लो हुने भयो हो, कस्तो लाग्यो नि साथीहरू। हुन त 24 हो मेरो दिदीको बर्थडे होइन, कति लामो भएछ है भिडियो ल, सो सरी के भन्छ 24मा हो कि, 24मा एक्ज्याक्टली उयो चाहिँ छैन, छुट्टी छैन, तर हामी चाहिँ 24को लागि चाहिँ अलिकति पछाडि कति 27 तारिकहरू छ जस्तो लाग्यो सन्डे हो, त्यो दिन मनाउनु पर्छ भन्ने खालको सोचेको थिएँ कि भरे। अन्त फेरि अब हाम्रो ग्रुपको केटीहरू पनि त सबैको एकै दिन छुट्टी हुनुपर्छ, त्यस्तो नमिल्ने भएर चाहिँ अब मेमै पुरा सर्ने रहेछ अब हो। यति हो, सपना चाहिँ चकनाचुर नहोस्, जति नै ढिलो भयो भने छिटो भयो भने पनि राम्रोसँग मनाउनु पाओस् होइन। किनभने अब दिनदिनै साथी सङ्गत भन्दा भन्दै आफ्नो दिदीबहिनी पनि छुट्टिने दिनहरू धेरै बेसी आइसकिसक्यो होइन। थाहा हुँदैन आफ्नो किस्मतमा कहाँसम्म लेखेको छ होइन, कति बेला के हुन्छ। हामीले त अब सँगै बस्छु भनेर भनिरहेको छ भने नि कति बेला के हुन्छ पत्तै हुँदैन के साथीहरू। अनि अब जति नै बाजे जुझे पनि बाँच्नु पनि पर्छ, त्यो पनि पछाडि गएर एकदमै राम्रो एउटा मेमोरिज हुँदो रहेछ। म र दिदी बहुत झगडा पर्ने नि साथीहरू अगाडि के, तपाईँहरूलाई म एउटा भिडियो बनाइदिन्छु अलिक पछाडि कि, तर अहिले यस्तो सोच्छु रमाइलो लाग्छ कि त्यो पनि। त्यति बेला चाहिँ एकदमै नमिठो रिस उठ्ने रिस राग हुने कि, तर अहिले यसो सोच्छु कि मिठै खालको लाग्छ कि त्योहरू पनि कतिवटा चिजबिजहरू सोच्दाखेरि। अहिले त हामी हात हात त फाइट पर्दैन, म चाहिँ रिसाइदिन्छु दिदीसँग हो, यस्तो यस्तो के के गर्नु भने रिस उठिहाल्छ झडक्कै होइन। अन्त यस्तो नगर्नु भनेपछि चाहिँ मान्नुपर्छ हो, त्यस्तो खालके। अन्त त्यही हो, सबैजनालाई thank you so much for watching साथीहरू। पानी अघि बिहानभरि परेको, म 4 बजी उठ्दाखेरिदेखिको सरर परेको, धन्न धन्न भगवान्को सुकर गुजारले नानीले पुऱ्याउँदाखेरि चाहिँ निस्काल्दाखेरि चाहिँ थम्यो भयो, पुरा भुइँ चाहिँ चिप्लो। आज त म तपाईँहरूलाई पछाडिबाट पनि केही देखाएन, यस्तै छ है लु। म त चराकै डाकमा, भालेको डाकमा भन्नु कि चराको डाकमा उठेर चराकै डाकमा फर्किनुपर्छ, यस्तो जिन्दगी चलिरहेछ। भन्दा भन्दा सक्यो साला, अब यस्तो जिन्दगी पनि कति पनि छैन भनेर चाहिँ सोच्छु कि, तर घरिघरि त लामो जस्तो लाग्दिन्छ नि साथीहरू। ल सबैजनालाई thank you so much है यहाँसम्म हेरिदिनु भएकोमा। म त अघिदेखिको राखेको कि फेरि राख्छु भनिबस्दै फेरि बोल्दै फेरि भन्ने बानी भइसकेको छ हो। बाई बाई सबैजनालाई, फेरि भोलि भेट्नुपर्छ है त नि गाइजहरू।